आज चाहिँ हामी जुन हाम्रो time value of money जुन च्याप्टर छ हाम्रो फाइनान्सको, र त्यो टाइम भ्याल्यु अफ मनीको आज चाहिँ हामी एकदम इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ सोल्युसन गर्नेछौँ, जुन हाम्रो इक्जामको लागि एकदम फोकस गरेर चाहिँ हामी इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ सोल्युसन गर्नेछौँ आजको भिडियोमा। सबैजना साथीहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि भिडियोलाई लास्टसम्म हेर्नुहोला र हामी आजको क्लासलाई चाहिँ ढिला नगरिकन आज स्टार्ट गर्नेछौँ। हिजो चाहिँ हामीले सिङ्गल क्यास फ्लोलाई चाहिँ हामीले मध्यनजर गरेका थियौँ। सिङ्गल क्यास फ्लोलाई चाहिँ हामीले त्यसको फर्मुलालाई युज गरेर चाहिँ एउटा क्वेसन बनाएका थियौँ भने आज चाहिँ हामी त्यो पछाडिका क्वेसनहरू, त्यो पछाडिका त त्यो क्यास फ्लोहरूलाई चाहिँ हामी फोकस गरेर बनाउनेछौँ। र म सिधै एकचोटि क्वेसनलाई पढ्छु। क्वेसनले के भनेको छ भन्दा what is the future value भनेको छ of 5 year ordinary annuity. हिजो चाहिँ हामीले क्यास फ्लोबाट निकालेका थियौँ भने, सिङ्गल क्यास फ्लोबाट निकालेका थियौँ भने आज चाहिँ ओर्डिनरी क्यास फ्लोको क्वेसन छ। What is the future value of 5 year ordinary annuity that promise to pay you Rs 300 each year भनेको छ। अनि हामीलाई दिएको छ रेट अफ इन्ट्रेस्ट आरएस 7% भनेर हामीलाई दिएको छ। सो हामीले यो क्वेसनलाई चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ। सुरुमा गिभनमा जाउँ। गिभनमा के भनेको छ भन्दाखेरि हामीलाई दिएको छ पिएमटी दिएको छ। पिएमटी चाहिँ हाम्रो 300 दिएको छ, आरएस 300। पिएमटी हामीलाई आरएस 300 दिएको छ, जसलाई प्रेजेन्ट भ्यालु पनि हजुरले भन्न सक्नुहुन्छ है त। ओके, अनि त्यसपछि हाम्रो एन टाइम पिरियड दिएको छ हाम्रो एन बराबर चाहिँ हाम्रो 5 इयर भनेर दिएको छ। अनि हामीलाई rate of interest rate दिएको छ हामीलाई 7%। हामीले निकाल्नु पर्ने के हो? एफबिएन अथवा फ्युचर भ्यालु निकाल्नु पर्ने हो। ओके, फ्युचर भ्यालु चाहिँ निकाल्नुहोस् भनेको छ। ओके, फ्युचर भ्यालु निकाल्नुहोस् भनेको छ। यो चाहिँ हामीलाई के दिएको छ? क्वेसनले डाटा दिएको छ। ओके, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? सोलुसन गरौँ। फ्युचर भ्यालु बराबर देयरफोर एफबिएन बराबर चाहिँ हाम्रो फर्मुला के हुन्छ? PMT into FVIFA के पर्सेन्ट एन हुन्छ। हेर्नुहोस्, यो फर्मुला हुन्छ। अब यसमा राख्नुहोस् हजुर, पिएमटी भनेको कति? पिएमटी भनेको हाम्रो 300 इन्टु एफभिआइएफए कति पर्सेन्ट छ? के भनेको 0 अथवा के भनेको कति? 7%। एन भनेको कति छ? 5 हेर्ने। अब हामीले यसलाई के गर्नु पर्यो? टेबलमा हेर्ने। यो चाहिँ हाम्रो के छ? अब हामीले चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पर्यो? टेबलमा हेर्नु पर्यो। ओके, पिभिआइएफए एफभिआइएफए के पर्सेन्ट एन। ओके, अब यसमा के भनेको छ भन्दाखेरि एफभिआइएफए 7%, एन भनेको 5 इयरको 7% हेर्ने। यो गर्दाखेरि चाहिँ 5.7507। यसको फर्म के छ भन्दाखेरि इन्टु 5.7507। यो चाहिँ हाम्रो के हो? मान छ। अब यसलाई चाहिँ हामीले के गर्ने? क्यालकुलेटरमा हानिदिनुहोस्। ओके, क्यालकुलेटरमा हान्दाखेरि 300 इन्टु 5.7507 कति आयो हाम्रो? 1725.21, 1725.21 21 आरएस यति चाहिँ हाम्रो के आयो? आन्सर आयो। हामीले यो निकाल्यौँ। हामीले 300 रुपियाँ चाहिँ हामीले के गर्दाखेरि 300 रुपियाँ के गर्यौँ हामीले?
300 रुपियाँ हाम्रो प्रेजेन्ट भ्यालु छ, टाइम भ्यालु हाम्रो 300 रुपियाँ प्रेजेन्ट भ्यालु छ भने अहिले चाहिँ हामीले लगानी गऱ्यौँ मानौँ भन्दा टाइम रेट 5 वर्षको लागि 7%को इन्ट्रेस्ट रेटमा हामीले के गर्यौँ, लगानी गऱ्यौँ भने हामीले भविष्यमा चाहिँ 1725 रुपियाँ चाहिँ हामीले के पाउँदो रहेछौँ त, रिटर्न पाउँदो रहेछौँ भनेर हामीले क्यास फ्लो गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यसपछि अर्को क्वेसनमा छौँ। यो चाहिँ हाम्रो के भयो, एन्युटी ड्यु। एन्युटी हाम्रो के अरे ओर्डिनरी एन्युटी भनेको के हो भन्दाखेरि ओर्डिनरी एन्युटी भनेको प्रत्येक समयको अन्त्यमा बराबर क्यास फ्लो, यदि क्यास फ्लो हुन्छ भने, बराबर क्यास फ्लो हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, ओर्डिनरी एन्युटी भनिन्छ भनेर हजुरले बुझ्नु पर्यो। र ओर्डिनरी एन्युटीको फर्मुला अब हजुरले फर्मुला दुईवटा हुन्छ र मैले योबाट चाहिँ सोल्युसन गरेँ। ओके, सो त्यसपछि अर्को छ, अर्को क्वेसनमा जाउँ। पिएमटी बराबर 300 गिभन लेखौँ त है। गिभनमा चाहिँ हाम्रो PMT equals to 300, Rs 300 दिएको छ। अनि हामीलाई अर्को के दिएको छ भन्दाखेरि इन्ट्रेस्ट रेट सेम यही क्वेसन छ। इन्ट्रेस्ट रेटलाई चाहिँ हामीलाई कति दिएको छ इन्ट्रेस्ट रेट भन्यो भने 7% इन्ट्रेस्ट रेटले दिएको छ हामीलाई। अर्को के दिएको छ, टाइम पिरियड दिएको छ। टाइम पिरियड कति दिएको छ, 5 इयर दिएको छ। अब निकाल्नु पर्ने के, फ्युचर भ्याल्यु। फ्युचर भ्याल्यु चाहिँ हामीले निकाल्नु पर्ने, जसलाई एफभिएन भनेर हामीले बुझ्छौँ। यसलाई चाहिँ हामीले के गर्ने, निकाल्ने। अब हामीलाई यो भनेको कुन क्यास फ्लो भन्नुहुन्छ भने एन्युटी ड्यु, एन्युटी ड्यु यो चाहिँ हाम्रो ओर्डिनरी क्यास फ्लो हो। एन्युटी ड्यु भनेको के हो भन्दाखेरि सुरुमा अब के भने प्रत्येक समयको सुरुमा बराबर क्यास फ्लो हुन्छ भने त्यसलाई एन्युटी ड्यु भनिन्छ भनेर हजुरले बुझ्नु पर्यो। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि एफबिएन बराबर चाहिँ PMT into FVIFA K percent N into 1 plus K, 1 plus K बुझ्नुभयो। यसले के गर्यो भन्दाखेरि जुन हाम्रो ओर्डिनरी एन्युटी छ, यो ओर्डिनरी एन्युटीको फर्मुला 1 प्लस केले के गर्ने हो, गुणा गर्ने हो भनेर हजुरले बुझ्नु पर्यो। ओके, अब यसको मान राख्नुहोस् 300 इन्टु कति छ, FVIFA 7% 5 year 1 plus K। अब डाइरेक्टली म यसको मान लेखिदिन्छु, कसको मान लेखिदिन्छु, 1725.21 इन्टु 1 प्लस 0.07ले के गर्छौँ हामी, गुणा गरिदिन्छौँ। ओके ओके, ल किन लेखेँ थाहा छ हजुरहरूलाई, यो डाइरेक्टली किन लेखेँ भने सेम छ, यसको मान हो यो 3 इन्टु यसको मान राखेर यहाँ डाइरेक्टली मैले एक स्टेप तल गरिदिएको हो। अब हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले गरिदिउँ गुणा 0.1 into 1 plus 0.07 close 1845.97, 1845.97 के आयो हाम्रो आन्सर आयो। यो चाहिँ हाम्रो के भयो, आन्सर भयो भनेर हजुरले बुझ्नु पऱ्यो। ओके, यो हाम्रो एन्युटी ड्युको फर्मुला छ। सो यसरी चाहिँ हाम्रो सर्टकटमा बनाउन सक्छौँ।